ए चमेली, चमेली हौ, छैन। ए गाउँले हो, मेरो दिदी चमेलीले बिहानै घर छोडेर भागिछिन् कुन चाहिँ लफङ्गासँग। देख्नुहुने गाउँलेहरूले म मङ्गललाई बुझाइदिनु होला है। घरमा पकाइ खाना दिने कोही छैन, बाउ पनि बुढो छन्, मैले गर्न मन लाग्दैन। मेरो दिदी चमेलीलाई देख्नेले मेरो 98 0 98मा सम्पर्क गरिदिनु होला है। मायामा
अब दिदी भागेर के भयो? अब दिदी ठाउँमा मङ्गलले अर्को ल्याइहाल्छ नि। छोरा भएर जन्म लिएपछि घरमा अर्का छोरी ल्याउने, छोरी भएर जन्म लिएपछि घर छोडेर जाने, चलन यही त हो नि। अब के गर्नु, चमेली हो भनेर यसो गाउँमा देखा मात्रै पो त। दिदी भागेपछि त म त झन् खुसी पो छु त। मङ्गलले खुसी हुनुको कारण पनि अब बुझिहाल्छ नि सबैले। अब दिदी हुँदासम्म नि पो बिहा गर्न पाइएर पालो भाइको, अब जिन्दगीमा मोज गर्न पाइने हो। मायामा। ल अब राख, अब यहाँनिर आऊ ल।
रोलिङ। समथिङ।
अब चमेली भागेर के भयो? अब दिदी पहिला गएपछि त भाइको पालो आइहाल्यो नि। अब भाइले ट्याक्क लागेर टिकुटी टिङ्कुटी टिङ्कुटी पार्छ अनि मायामा।
होइन मङ्गले, त बौलाइस् कि क्या हो?
अब बौलाउनु त कहाँ बौलाउनु माकुरी, अब यसो सोच्ने हो भने त बौलाउनै बौलाउने जस्तो पनि भएको छु, तर यो त खुसीले बाउन ला हो नि त। अब तेरो मेरो टिङ्कुटी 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 पार्ने दिन आयो नि त।
के गर्छ यसले? के चमेली चमेली भन्दै कराएर पर डाँडामा त्यो पल्लो गाउँमा पनि सुनेको छ तेरो आवाज सुनेर म यहाँसम्म आएको दुकुरी दुकुरी के भयो भनेर।
ए कुरा के भने नि माकुरी, चमेली के चमेली, हाम्रो दिदी चमेलीलाई बैसाएछ। अब झोला पनि छैन, कपडा पनि छैन, सुत्या बेलामा बिहानै उठेर भागिची। अब कुन चाहिँ लफङ्गा लग्यो, कहाँ लगेर भए मजाले हानिरहेछ गालामा फड्याङ्ग फड्याङ्ग। अब फटाले लग्यो कि चोरले लग्यो कि गुन्डा लग्यो कि यहाँ
रिस उठ्छ के? कस्तो
हँस।
अब त बुढाले हेर छोडो, अब मलाई पकाएर खुवाउने मान्छे छैन, तैँले पकाइदिन्न, अब बिहा गर्नु पर्यो भनेर भने हेर मङ्गले माकुरीको दिन आउला जस्तो छ। नजिस्की नजिस्की धेरै, दिदीलाई कसले लग्यो, के भयो, कहाँ के गयो भनेर खोज खबर गर्नु छैन, आफू चाहिँ जिस्केर बस। अब त्यसरी आफ्नै भागेपछि मन मिलेर त गयो होला नि, के को खोज खबर गर्नु नि, जतासुकै मन त भने जस्तो पाएकै होला नि। त्यसो भनेर कहाँ हुन्छ र, घरमा पालेको चल्लाको त हरायो भने खोज खबर लिनुपर्छ भन्छ, ऊ त झन् छोरी हो, दिदी हो, अनि खोज खबर गर्नु परेन? खोज खबर गर्छन् भन्दा किन भाग्नु त नि? चुम्लु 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 उनले भनेर अलिकति पानी चढ्यो भने भागेर हुन्छ? कति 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 जिस्किन्छ है? कि माकुरीको पनि पानी चढ्यो र? धेरै नजिस्काइ मलाई रिस नउठा। मायामा। के माया? खत्न गर्न बोल न कन्टिन्यू के?
मङ्गले के भयो तँलाई?
अब तिमी भन
तिमीलाई छि भो भन्दिनँ, पहिलादेखि तँ भनेको बानी
नेक्स्ट ती पहिल्यै गर्नु के ल।
भयो बाबु। मङ्गले के भयो तँलाई? किन आजभोलि यति निराश भएर हिँडेको?
के हुनु नि? मायामा मेरो दिदी मायामा भागिछिन् नि त। खै अब कोसँग भागिन्? अब चुमुक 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 गर्दै हिँड्थिन्, भैँसा आएछ कि क्या हो। अनि त्यसपछि त खै कौनसँग भागिन् भागिन् हो नि त।
भागेछिन् कहिले नि?
खै हिजो राति सुत्या मान्छे बिहान हेर्दा थिएनन्, बुढा पनि सुत्या सुती थिए। म त बिहान निस्केर हिँडेको, पछि जाँदाखेरि हेर छोरा तेरो दिदी पनि कता गइछे, अब तैँले बिहा गर्नु पर्यो पो भन्छन् त बुढाले। कहाँ थिए हाम्रो दिन आउलाई माकुरी,
नजिस्काइ बिचरा दिदी, के थाहा भागेको कि नभए के त केही भयो कि के थाहा? खोज खोज खबर लिनु परेन?
त्यही भएर त भाग्यो होला नि।
कट।
भा भएको ल।
भएन।
रोलिङ।
हेर मङ्गले, घरमा एउटा सानो चल्ला हराउँदा त खोज्न हिँड्नुपर्छ भन्छ होइन? साँझ परेपछि छोरी नै हराएपछि दिदी नै घरमा नभएपछि खोज्नु परेन भन् त?
अनि मैले खोज्छु त भनिरहेको छु त। अनि खोजेर ल्याएर रोटी रौसी च्याम्म खानुपर्छ भनेर अघि नै भनेको सुनेनस् माकुरी पनि। अनि त कहिले भाग्नु त नि?
नजिस्काइ मैले, म किन भाग्नु पर्यो? मलाई त झ्याम झ्याम बाजा बजाएर लिन आउने हो।
कसले?
कसले हुन्छ नि, मलाई जसले बिहे गर्छ त्यसले नि।
अहिले दाँत साँत फुट्किनु हान्छु अनि मेरो बाउको ठेको ट्याप्प चोर्छु फेरि अनि मङ्गलले लिन आउने भन्नु सक्दैनस्। अब दिदी पहिला गएपछि पालो मङ्गलले गएको थाहा छैन?
मङ्गली तैँले मलाई बिहा गर्छस्?
होइन, गर्छु मात्रै।
माया जति गरे पनि हेर मङ्गले, न म तँसँग बिहा गर्छु न त मलाई लिन आउँछस्, मलाई थाहा छ। छोड,
हे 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 हे, त्यसो भए बुढी कन्ने बस्न त केही भएन।
बुढी गर्न बस्दिनँ कि मेरो मम्मीले कति राम्रो केटा हेरेछ।
मम्मीले हेर्दै अरे चप्प काटेर कुखुरा काट्दा चाहिँ काटेर फाल्न नपाएर होला नि।
बुझेँ कि हजुरआमा के
के त हेरिदिनेको।
के भन्छ यसले?
उता किन हेरा त?
कहाँ हेरेको छु मैले?
उता के देखा त्यहाँ?
मेरो हजुरआमाले हेरेको छ कि भनेर के।
ए म त यो टिभीमा आउँछ नि मेरो भाषा है, म त धुर्मुसेको नि फ्यान हो क्या म त फेरि। ए कसो गर्छ है, हो कि होइन? गर न कस्तो हो र।
भयो यार जेठान यार।
यस्तो गर्दैन। दायाँ बायाँ कतै कसैले भगाएको थाहा पाएपछि हेर लक्ष्मण बाउ, दायाँ बायाँ कसैले भगाएको अथवा कतै माको चमेलीलाई भेटाएपछि मङ्गलेको मोबाइल नम्बर 98 4 घन्टा 90मा सम्पर्क गरी बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै एक झापड
के गर्छ यसले?
सहित बिदा गर्छु भनेर क्या।
बढी नअर्के, किन यस्तो आवेगमा आयो र त?
होइन होइन माकुरी नानी, उसको पहिल्यैदेखिको बानी हो, यस्तै आवेशमा आइरहेको छ।
ल लक्ष्मण दाई चिन्ता नगर्नुहोस्, उसको दिदी हराएको छ होइन, भागेको छ, कहाँ गयो के गयो अहिलेसम्म खोजखबर केही छैन, त्यही कारण आवेशमा आएको होला, केही पिर नमान्नु होला, केही थाहा पायो भने पनि जानकारी गराउनु होला है। ल हिँड।
हस् हस्, अवश्य पनि। म अहिले चाहिँ लाग्छु माकुरी नानी।
हस्।
ल मङ्गले आवेशमा नआइज, थाहा भएपछि बल्ल कुराकानी गरौँला। अहिले चाहिँ म लाग्छु है त दुवैजनालाई। ल आमा, दुवैजनाको बिग्रियो।
रोलिङ माकुरीको ए माकुरी होइन, हाम्रो चमेलीको बारेमा यसलाई थाहा छ कि यसलाई सोधौँ न।
ए लक्ष्मण दाई सुन्नु न, सुन्नु त,
हजुर
यहाँ आइज मुन्टा। ए
होइन, के भयो?
तपाईँले चमेली दिदीलाई देख्नु भएको छ र?
नै मैले त देखेको छैन क्यारे।
देखिन भन्छस्? ए अहिले मेरो बाबुले जस्तो बडाइ हान्छु फेरि, मैले सपना देखेको मेरो चमेली भगाउने त योस्।
त्यसै नभन्नु।
होइन, सपना कुरा नि यस्तो हुन्छ र?
होइन होइन, ओहो हुन त हो, मैले त सपना पो देखेँ है। ल ल न नाति भन त, मेरो चमेलीलाई कसले लगो?
नै मैले त देखेको छैन।
अस्ति पारी के अरे त्यो मायाले भन्थ्यो नि चमेली र लक्ष्मणसँगै हिँडेको देखेको थिएँ भनेर, तिमीले भगायो कि भन्ने यसो शङ्का लाग्यो क्या।
ल मङ्गलेले पनि दुनियाँको कुरा सुनेर आवेशमा आइरहेको छ त, किन यस्तो?
अब दिदी हराएपछि आवेशमा आउँदैन नि त, माकुरी सम्झाइदिनु।
ल ल भयो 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 भयो, नबाज, हामीले सोधेको मात्रै हो। हिजोदेखि नै दिदी घरमा हुनुहुन्न, त्यही भएर हामी खोज्दै हिँडेको। देख्नु भएको छ भने भन्नुहोस्।
हेर्नुहोस् माकुरी नानी, मैले चाहिँ उसलाई चमेलीलाई देखेको छैन।
हजुर
र मङ्गले तिमीले पनि ध्यान राख, सपनाको कुरा एकै सधैँभरि एउटै हुँदैन। सधैँभरि तिमी लत्रपत्र गरेर हिँड्छौ, त्यही भएर सपनामा देखेको होला तिम्रो दिदीलाई।
मायामा यदि कता देख्नु भने मङ्गलको मोबाइल नम्बर 98 4 घन्टा 90मा सम्पर्क गरेर बुझाइदिनु होला।
हस् हस्, कति रे
ओके,
त्यसैले ह्या छोड्नु के दाइ।
नम्बर?
अनि
98 4 घन्टा 90 मेरो मोबाइल नम्बर हो क्या फेरि, मेरो मोबाइल नम्बर 98 4 घन्टा 90मा खबर गरेर मेरो चमेलीलाई बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
किन किन जिस्किन्छस् के त जहिले पनि?
अहिलेलाई हामी चाहिँ गयौँ माकुरी हिँड।
एकछिन पर्खी, एकछिन पर्खी।
ए
साँच्ची नै तपाईँलाई देख्नु भएको छैन दाइ?
नै मैले देखेको छुइनँ। ल
झाँक्री बाले कता कता तपाईँमाथि शङ्का गर्नुभएको थियो हो कि भनेर।
झाँग्री बाको त त्यस्तै बानी छ, जहिले शङ्खै शङ्खामा, मङ्गलेलाई नै शङ्का गर्छ, माकुरीलाई नै गर्छ, भएन भनेर म कहाँ पारी गाउँको मान्छेलाई नै शङ्का गर्न थालिसकेँ होइन झाँग्री बाले।
अब भगाउने नै पारी गाउँकोलाई के घरकैले भगाउँछ त?
पारी गाउँमा म मात्रै त छैन नि त मङ्गले,
यदि लगेर रहेछ भने फेरि पछि लगेर रहेछ भने के गर्छु फेरि, मलाई शङ्का चाहिँ लागेको छ है लक्ष्मण।
हेरौँला त्यति बेला। हुन्छ हुन्छ।